Hello guys, good evening. अहिले कति बजेछ भनेपछि 4 बज्न 3 मिनट छ।
Turn right.
म सिमल ढाब जाँदैछु। यस्तो हालत हेरौँ आज कतिको एडभेन्चर हुन्छ राइड। सकेसम्म आउटै हान्छु मैले। डाउन हिलको लागि ट्राई गर्दैछु म। अब डाउन हिल कस्तो हुन्छ हेर्दै अब।
Continue for 800 meters.
View यस्तो छ guys, rock and roll. Setup यस्तो गरेको छु आजको मैले, हेरौँ कतिको टिक्छ। र गाइज यस्तो बवाल देखेको भ्यूहरू, त्यही डाँडातिर यस्तो गरेर डाउन हिल हान्न पाएँ कति मजा आउँथ्यो। आजको वेदर यस्तो बवाल छ, क्लियर छ। साइकलको हावा फुस्किएर तनाव भइरहेको छ मलाई। त्यहाँ डाँडामा जाने भनेर सोचिरहेको थिएँ, त्यो डाँडा क्यान्सल भयो आज। अब यस्तरी घाम घाम हिँड्नु पऱ्यो गाइज। अब आज भिडियो बनाउनु पाउँदैन जस्तो राम्रो। सही छ बाटो जे होस्, ओ my यस्तो छ बाटो, शीतल छ जे होस्। यस्तो छ मेरो साइकल, बाटो यस्तो छ। Look at the view guys, यस्तो दामी छ ठाउँ। चट्टलाई आज जाने हो चिलपारामा। यस्तो छ बाटो। र फाइनल चौर पुगेँ म। र गाइज चौर यस्तो छ। पहिला हामी बल खेल्दा गर्थ्यौँ, दामी छ ठाउँ। बाटो यता पनि छ यता पनि छ, जुन बाटो गयो भने हुन्छ गाइज। ल गाइज म एकचोटि भिडियो हेर्छु कस्तो भयो, त्यही अनुसारले गर्छु है म। ए ढुङ्गाको बाटो अफरोड भनेको त्यही हो, यो जङ्गलको बाटो हो। ओए बाटो त अलिक दामी बनाएर रहेछ। चक्का पनि तिरबाट छ हल्का हल्का मेरो पछाडिको। गाई त्यस्तो मजा आइरहेको छ चिलपारा, यस्तो सुनसान छ, हरियाली छ, जङ्गल, नो बडी, कोही पनि छैन, सुनसान छ। बाघ भालु चितुवा आउन सक्छ। गाइज यस्तो छ बाटो हेर्नु होला, यस्तो छ, सुनसान छ ठाउँ। अनि म यहाँ छु। It's me guys, look at me, this is a view. र गाइज म जङ्गलमा पुगिसकेँ। अब यहाँबाट कति टाइम लाग्छ मलाई पनि थाहा छैन, जाँदै गरौँ। जस आज तपाईँहरूलाई यस्तो दामी ठाउँ लाँदैछु, चिल ठाउँ छ, जे होस् यस्तो ठाउँ, बाटो यस्तो हो। साइकल यता छ मेरो। ल लाग्यौँ हामी अब बिस्तारै slowly. Hope you guys enjoy the vlog. जानुपर्छ जानुपर्छ, घुम्नुपर्छ केटा हो। उमेरको बेलामा घुम्यो भने मजा आउँदैन। एकचोटि आउँछ जिन्दगी, पछि फर्केर जिन्दगी कहिले आउँदैन। त्यही भएर चटक्कै घुम्नुपर्छ, काम पनि गर्नुपर्छ, रमाउनुपर्छ, घुम्नुपर्छ, खानुपर्छ, हल्लिनुपर्छ। त्यसरी बिग्रेर हिँड्नु पनि भएन, लिमिटमा खानु पऱ्यो, लिमिटमा घुम्नु पऱ्यो। Hope you guys enjoy the vlog. यसरी धुलो उडाउँछ मुजीहरूले, त्यही भएर गाह्रो हुन्छ। आज मेरो भ्लग पनि सेटअप छुट्टै छ, नयाँ छ, अरू दिनभन्दा दामी छ। लुक एट the बाटो। ओ र गाइज हावा घटे छैन, पछाडिको केही नभइदियो हुन्थ्यो, अगाडिको त खासै केही हुँदैन। मेन भनेको पछाडि भारी हो नि त हो साइकलको।
पहिला हामी सानोमै खोलातिर आउँथ्यौँ नुहाउने, यहाँ पुल छ एउटा, खै अलि अगाडि हो कि यता हो थाहा भएन। यस पुल थियो अरे एउटा। ल पुल यही हो गाइस, उडाउनु पर्छ बेला बेला, बोतल निस्किला जस्तो गऱ्यो। त्यहाँबाट डन्ठीहरू बस्दो रहेछ कि जङ्गल बिचमा घुस खानको लागि, त्यही भएर बेलुकातिर सकेसम्म नहिँड्नु होला लाइसेन्स नभयो भने। जे जस्तो घाम त लागेन, यति बेलातिर आयो हुन्छ तपाईँहरू इभिनिङ वाक, मर्निङ आएको भए झन् दामी हुन्छ। म त्यस्तै कति 4 बजी कति बजी हिँडेँ घरबाट, साइकल यसो पङ्चर भयो, के के गऱ्यो, बाटो गयो, एउटा दाइले हालिदिनु भयो हावा, पैसा लिनु भएन, दाइले धेरै धेरै धन्यवाद। त्यही गोर्खाली टोलभन्दा अलि अगाडि नै हो। यस्तो छ हरियाली, जस पहिलाभन्दा अलि हल्का राम्रो त राम्रै हो, जे होस् बाटो बन्यो भने अलिक चिकना हुन्छ बाटो, घुम्नको लागि, डेटिङ गर्नु लागि, क्याम्प फायर गर्नु लागि, पौडी खेल्नु लागि दामी ठाउँ चिल छ। म पनि यो पुलभन्दा अलि अगाडि आएको छैन गाइस, मेरो पनि फर्स्ट टाइम हो। यसपालि यति घुम्न आएको, अब नेक्स्ट टाइम अलिक पौडी खेल्ने तरिकाले आउँछु म। अब यसो हेर्नु पऱ्यो नि त, सबैकै दिन घुमेर कहाँ हुन्छ त नि गाइस, एक दुई दिनलाई यसो एक्स्ट्रा राख्नु पऱ्यो। देश म चितवन त्यत्रो वर्ष बसे पनि, 17-18 वर्ष बसे पनि यो ठाउँ म कहिल्यै आएको थिइनँ, आज आएको फर्स्ट टाइम। जे होस् साथीसँग आउनु र एक्लै आउनु, सोलो साइक्लिङ गर्न आउनु धेरै रिस्क हो, त्यही भएर मैले केही रिस्क लिएर आउँछु भनेर आएँ। यस्तो एउटा ठाउँ पुरै काठै काठ छ, त्यही भएर एडभान्स गर्ने अब कहिले नगरेको कुरा आज गर्छु अब मैले। ल फाइनली पुल पुग्यो।
अहिले त के पानी सानी के छैन। ओहो जरायोहरू त मजाले सुनसार पुगिरहेको। ओहो भाग्नलाई केटाहरू त के हो यस्तो बवाल सिन छ यार केटा हो। यहाँ हेर्न सक्नुहुन्छ जरायोहरू, मृग हो कि के भन्छ गाइज, यति धेरै छ, ग्याङै छ। तपाईँहरू आयो भने यस्तोहरू देख्न पाइन्छ, गैँडा बाघ चितुवा मृगहरू। जो सर्भाइभ गर्न सक्नुपर्छ। जाडो गर्मी चिसो भुकै बसे परे पनि सर्भाइभ गर्नुमा धेरै ठुलो कुरो हो। त्यही भएर जतिसुकै जे भए पनि दुःख भए पनि सुख भए पनि सर्भाइभ गर्न सक्नुपर्छ। बल्ल अलि पिच आयो, गाउँ पनि आइसक्यो। गाउँ पनि यस्तो भोबा रहेछ त्यो, नसोचेको भन्दा अझै सोचेको भन्दा नसोचेको दामी। तेरो मान्छेहरू यता किन डेटिङ घुम्न पौडी खेल्न आउँदो रहेछ भनेको सिमल ढाब भनेको त्यस्तो ठाउँ पो रहेछ। होटेल रेस्टुरेन्ट सबैको फेसिलिटी छ। ओहो डाँडाहरू त क्या नजिकै देखेको छ। टक्क पनि पिरोड भइसक्यो मैले धेरै। ल कति बेला भाइ यो स्विमिङ खेल्ने ठाउँ कहाँ हो? पौडी खेल्ने ठाउँ कति टाढा छ यहाँबाट?
यहाँबाट धेरै
कति लाग्छ टाइम?
टाइम आधा घन्टा जति।
अँ ए सिधै जाने है?
सिधै जानुपर्छ।
ए ल ल भाइ। रिसोर्ट यहाँबाट सिधै छ गाइस। अब कति टाइम लाग्ने थाहा छैन। अब जाउँ बिस्तारै। अब गाउँ त जे दामी छ। ओहो त्यहाँ माथि डाँडा जानु पर्यो, जानुपर्छ मजाले अब घुम्नुपर्छ। ल गाइज म फाइनल्ली सिमल ढाब पारी आइसकेँ गाउँतिर। जस दामी ठाउँ, भ्यूहरू यस्तो बवाल छ, डाँडाबाट हेर्नुपर्छ हिमालहरू पुरै देखिन्छ। ल मेरो हालत यस्तो छ गाइज, धन्नै अलि थकित भयो भने त्यस्तो विधि, धन्नै टाइम टाइममा चाहिँ बेलुका बेलुकातिर यस्तो छ हालत मेरो। भ्लग बनाएको आज नयाँ तरिका सेटअप गरेर यस्तो भइरहेछ।
पानी जे हो सही गुलियो लाग्यो मलाई अरूभन्दा। अब बिस्तारै माथि लागौँ, अब गाउँसाउँ घुमौँ, अनि त्यसै घरतिर लाग्छु बिस्तारै। गाइज बाटो यस्तो छ, दामी छ, चिल छ भ्यू। तपाईँहरू पनि यतै चितवन वरिपरि हुनुहुन्छ भने यता आउनु होला सिमलटारतिर, यस्तो रिल्याक्स पिसफुल ठाउँ छ। उताभन्दा गर्मी छैन, यहाँ धेरै चिसो एसीमा बसे जस्तो हावा छ। अनि पानी पनि यसो गुलियो छ। मेरो गाउँको याद आयो पानी खाएर। हाम्रो गाउँमा पनि यस्तै गुलियो पानी पाइन्छ। बाटो यस्तो छ, घाम यस्तो लागिरह, अब घाम डुब्ने बेला नि हुँदैछ। भ्यू यस्तो बबाल छ, पुरै हरियाली ग्रिन छ, आकाश पुरै ब्लू छ। आफ्नो यस्तो छ पारा। अब बिस्तारै बिस्तारै लाग्नेछु। अब यता स्विमिङ पुल खेल्ने रिसोर्ट छ, त्यतातिर जाँदैछु म आज। Hope you guys enjoy the vlog. Guys बाटो यस्तो बबाल छ, यत्रो ठुलो रुख रहेछ, बाटो यस्तो चिल रहेछ, जे होस् पिच छ, पिच एन्ड फुल छ। यहाँ छ boat, natural view point resort. Look at the view guys, बबाल छ, नसोचेको भन्दा दामी छ जे होस् ठाउँ। कस्तो चिसो हावा, शीतल छ ठाउँ जे होस्। साइकल चलाइरहेको म। यस्तो बबाल छ ठाउँ जे होस् गाइज, भ्यू नै खतरा छ कि जे होस्। अहिले झन् चट्ट हरियाली भयो। कुन फुल हो, दामी फलेको फुलहरू। यस्तो दामी भ्यू पोइन्ट देख्यो, अझ डाँडाबाट हेर्नुपर्छ यस्तो my God. एक दिन क्याम्प गर्ने तरिकाले माथि डाँडामा जानुपर्छ गाइज।
त्यहाँ माथि डाँडाबाट डाउनहिल हाल्नुपर्छ, बबाल मजा आउँछ नि। मलाई पनि थाहा थिएन यस्तो ठाउँ छ भनेर चितवनमा पनि। आज आफ्नै आँखाले देखेँ मैले। धेरै टाढा पनि छैन गाइस, यसरी हिँडिरहेको म, पारै छुट्टै छ। ल यो नेचुरल भ्यू पोइन्ट यसो आयो, हल्का अफरोड पनि रहेछ। म यहाँ माथिको बाटो जान्छु, यहीँ बस्छु एकछिन अब चिल पारेर। ल गाइस, मेरो साइकल यहाँ छ। यस्तो भ्यू हेर्नु होला, तपाईँहरू यतै नजिक वरिपरि हुनुहुन्छ भने यता आउनु होला। यस्तो दामी हो, चिल छ ठाउँ, नुहाउनुको लागि पनि पौडी खेल्नलाई दामी हो ठाउँ। यसो पिकनिक खान पार्टी मनाउनलाई पनि दामी छ, साइक्लिङ गर्न पनि दामी छ। हेर्नु होला साइज भ्यू यस्तो बबाल छ, नेचुरल भ्यू हो, यस्तो शीतल चिसो हावा एसी जस्तो। ल गाइस, यस्तो छ भ्यू।
Oh my God, धन्यले। ल गाइज म रेडी छु है, अब म हान्दैछु। ल गाइज अब घरतिर म लाग्दैछु बिस्तारै। मेरो राम्रोसँग भएन भिडियो, त्यसको लागि माफ गरिदिनु होला। सकेसम्म राम्रो निकाल्न प्रयास गर्छु। अब म बिस्तारै घरतिर लाग्छु। अब हावा त चिसो एसीमा बसे जस्तो हावा आउँछ, नेचुरल हावा। यहाँ छ मेरो साइकल, अनि म यसरी बसिरहेको छु। लास्टै गर्मी भइसक्यो, अब घर जानुपर्छ म। अब यहाँदेखि मेरो त्यस्तै 12-13 किलोमिटर होला। अब चट्ट घर पुग्दासम्म यस्तो भ्यू। तपाईँहरू पनि आउनु होला यता रमाइलो गर्न, यसो चिल पारामा चट्टलाई दाजुभाइ दिदीहरूसँग चट्ट गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर आए पनि हुन्छ। यस्तो दामी ठाउँ। घाम यस्तो भइसक्यो, डुब्ने बेला भइसक्यो। अब बाटो जे होस् चलाइराखौँ साइकल। अब त सल्ल जाने घर, अब आनन्दले, धेरै टाढा पनि छैन। अब मेरो उतै निस्क्यो, उतै निस्क्यो, शङ्खा लगाइरहेको थियो त्यो निस्किन्छ जस्तै। भ्लग गर्ने यो निस्क्यो धन्यले। गाई धन्यले भ्लग गर्ने थियो खसेर, नट लुज भएर धेरै उफ्रेर। अब म घरतिर लाग्दैछु बिस्तारै। अब घाम पनि डुबिसक्यो, चिसो हावा आइरहेछ। बाटो पनि चिल छ, चिप्लो बाटो छ, मजा आउँछ कुदाउन पनि। ल म यसरी हिँडिरहेको गाइज, यस्तो छ पारा। Hope you guys enjoy the vlog. यस्तो बाटो यस्तो चिप्लो छ, टाढै छ, बिस्तारै जानुपर्छ। भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी छ भ्यू। ल केटा हो, म घरतिर लाग्दैछु। अब कति बेला पुग्ने थाहा छैन, बाटो यस्तो छ, अपलोड छ आदि सबै। अब मजाले चलाएर जाने चिल पारा। भाइहरू चट्ट साइकल रुख हालेर बाँस हालेर घरतिर लाग्दैछ।
ल गाइज, अब यो जङ्गलको बाटो हुँदै घर जान्छु म। के गर्नु लगाएको नि भाइ? घर लिएर जानु लगाएको? यस्तो ठाउँ चिल छ, जे होस् ठाउँ चिसो हावा आइरहेको। यता नि पार्क जस्तो छ एउटा, यस्तो दामी छ। म साइकल चलाइरहेको। यस्तो बबाल छ जङ्गलको बाटो। म एक्लै आयो, सोलो साइकल, मेरो साइकल र म आयो। यसरी हिँड्दा म। ल अफरोड सुरु भयो गाइज। अब त्यही 6:30 भयो जस्तो लाग्छ टाइम। अब मलाई त्यस्तै लाग्ला, आधी घन्टा त्यस्तै लाग्ला। अब यो भ्लग आज तपाईँको बेलुकासम्म आइहाल्छ। हप्तामा मैले त्यही हो दुई तिनवटा ल्याउन आउनु कोसिस गरिरहेको छु नयाँ नयाँ ठाउँ। साइक्लिङ भ्लग लिएर आउँदैछु म। तपाईँहरू यसो मलाई सपोर्ट गर्नु होला, राम्रो भए पनि नभए पनि यसो म तपाईँहरूलाई अझै योभन्दा राम्रो राम्रो ठाउँको भ्लग ल्याउन कोसिस गर्छु। अहिले म हालसाल मोबाइलबाटै बनाइरहेको। तपाईँहरूले मलाई यति सब्सक्राइब गरिदिनु भयो, एक महिनाभित्र 100 प्लस हुन लागिसक्यो। त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया दिनु होला मलाई। म तपाईँलाई यसरी नै नयाँ नयाँ ठाउँ घुमाउन लैहाल्छु। गाइस, म एक्लै हिँड्दा हो जङ्गलको बाटो, कोही पनि छैन मान्छे, सुनसान छ जङ्गल। यस्तो छ भ्यू, पछाडि हेर्नुलाई कोही छैन। अँध्यारो हुँदैछ बिस्तारै बिस्तारै। म यसरी साइकल चलाइरहेको, त्यही भएर दायाँ बायाँ यता हेर्नुपर्छ, यति आउँछ भनेर जनावर। अलि अँध्यारो भयो, अलि मलाई गाह्रो हुन्थ्यो, रिक्स हुन्थ्यो बाटो, त्यही भएर अलिक छिटो आयो म। नेक्स्ट टाइम आयो भने पौडी खेल्ने तरिकाले आउँछु। गाइस, अब म पुग्न पुग्न लागेँ, अँध्यारो अँध्यारो हुँदैछ। जस्ट टाइममै पुगेँ, खुसी लाग्यो। यस्तो जङ्गल, यता अलि गिटी हालेर रहेछ, त्यही भएर दामी रहेछ बाटो यतातिरको।
गाह्रो छ, गाह्रो छ गाइस, केही पाउनलाई दुःख नगरिकन पाउन सकिँदैन। त्यसको लागि फिल्डमै जानुपर्छ। जबसम्म आफूले भोग्दैन तबसम्म केही गर्न सकिँदैन। भोग्न पर्यो, कहिले हार हुन्छ कहिले जित हुन्छ। सक्सेस हुनलाई अलिक गाह्रै छ। धेरै मान्छेहरू हुन्छ खुट्टा तान्ने, त्यही भएर हार कहिले मान्नु हुँदैन गाइस। त्यही भएर जहिले पनि आफ्नो काम इमान्दार साथ गर्नुपर्छ। अरूले जे भने पनि जे होस् आफ्नो काम मनदेखि नै गर्नुपर्छ आँटेर। अघि चेकिङ भइरहेको थियो, खै पुलिसहरू देखेन अहिले। मामाजीहरू घुस खानलाई बस्छन् बेला बेला। गाइस अब जङ्गल कट्न लाग्यो। यो बाटो अघि चौरबाट आएको, यस्तो अन्धकार छ बाटो, जङ्गलले गर्दा अलिक अँध्यारो देखा हो। अब अगाडि निस्केपछि अलिक उज्यालो हुन्छ। जस टाइममा आएँ म, खुसी लाग्यो। चट्टै बेलुकातिर मर्निङ वाक भने इभिनिङ वाक गर्न आउने दामी छ ठाउँ। बिहान बिहान पनि मजा आउँछ बल खेल्न, दौडिन आउन। यताबाट जाने यस्तरी चौरमा, यताबाट बाहिर निस्किने अब गेटबाट। फाइनली रोड पुगेँ म। आजको भ्यू पनि दामी छ होस्। र गाइज म भ्लगिङ एन्ड गर्छु, केही देखेन राम्रोसँग। Hope you guys enjoy the video.